पाकिस्तानको बलुचिस्तान प्रान्तमा मंगलबार 400 भन्दा बढी यात्री सवार एक रेल हतियारधारी चरमपन्थीले कब्जामा लिएका छन्। आक्रमणको जिम्मेवारी बलुच लिबरेसन आर्मी BLA ले लिएको छ। यो आक्रमण क्वेटाबाट पेशावर जाँदै गरेको जाफर एक्सप्रेसमाथि भएको थियो। बीबीसी उर्दूका अनुसार पाकिस्तानको सैन्य सूत्रले जाफर एक्सप्रेस आक्रमणपछि त्यसमा रहेका यात्रुमध्ये 104 जनालाई उद्धार गरिसकिएको छ। यस अभियानका क्रममा 16 जना बलुचु लडाकु मारिएका छन्। यसैबीच जाफर एक्सप्रेसका 80 यात्रु मत्सर रेलवे स्टेशनमा पुगेका छन्। उनीहरूको प्राथमिक उपचार भइरहेको छ। रेलवे अधिकारीहरूका अनुसार 9 डिब्बाको रेलमा 400 भन्दा अधिक यात्री रहेका थिए। यता उक्त कारबाहीमा 30 भन्दा बढी पाकिस्तानी सैनिक मारिएको बताइएको छ। पाकिस्तानका गृह राज्यमन्त्री तलाल चौधरीले रेलमा रहेका कैयौं यात्रीलाई बलुच फौजले पहाडी क्षेत्रमा बन्धक बनाएर लिएको बताएका छन्। मंगलबार सरकारका प्रवक्ताले डन न्युज पेपरसँग कुराकानी गर्दै रेलमा ठूलो मात्रामा गोलाबारी भएको बताएका छन्। यता बलुच लिबरेसन आर्मीले रेलमा सवार यात्रु र कैयौं सुरक्षा बलका जवान आफ्नो कब्जामा रहेको दावी गरेको छ। यदि कुनै सैनिक कारवाही गरिए गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी समेत दिएको छ। BLA ले आफ्ना लडाकुको रिहाईको बदलामा बन्धकको फेरबदल गर्नका लागि सरकारलाई 48 घण्टाको समय दिएको छ। BLA पाकिस्तानको बलुचिस्तान प्रान्तको एक उग्रवादी समूह हो। छुट्टै देशको माग गर्दै आएको यो समूहले पाकिस्तानी सेनामाथि लगातार आक्रमण गर्दै आएको छ। अफगानिस्तान र भारत सरकारको यो समूहलाई समर्थन रहेको पाकिस्तानले आरोप लगाउँदै आएको छ। भारत पाकिस्तान विभाजनका क्रममा यो क्षेत्र एक स्वतन्त्र देशका रूपमा रहनुपर्नेमा पाकिस्तानले सैन्य बलको सहयोगमा पाकिस्तानभित्रै गाभेको यहाँका नागरिकको गुनासो छ। पाकिस्तानले बलुच समूहलाई सन् 2007 मा आतंकवादी संगठनको सूचीमा राखेको थियो।